Brought to you by
Ambe cement, यो देशको शिर उच्च राख्ने।
Ambe Steels.
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई, तपाईको हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। दर्शकवृन्द, हामी नेपालीहरूको महान पर्व दशैं हालै सकिएको छ। दशैं धेरैको लागि सुखमय भयो होला। यसै वर्ष बाढी पहिरोले हाम्रो मुलुकलाई रुवाएको थियो। बाढीको चपेटामा परेका नागरिकहरूले दशैं कसरी मनाउलान् भन्ने चिन्ता पनि थियो। बाढी पहिरोको चपेटामा परेका बर्दियाका पीड़ितहरूलाई भने दयालु दाताहरूले दशैंको मेलो मेसो मिलाइदिए। थारू जातिको विशेष बाहुल्यता रहेको बर्दियाको बाढीग्रस्त क्षेत्रका नागरिकहरूलाई माछा मासु, लत्ता कपडा र खाद्यान्नको जोहो सहयोगीहरूबाट नै गरियो। यो हेरौं।
बबई नदीको किनारमा अवस्थित पदनाहाको रानीपुर बर्दिया जिल्लाकै उर्वर ठाउँ हो। साउन अन्तिम साता आएको बाढीले बर्दियाका बनियाभार, गुलरिया, मोहम्मदपुर, बगनाहा, पन्नाहा लगायतका ठाउँमा ठूलै विनाश निम्त्यायो। सो विनाशको प्रत्यक्ष भागीदार पन्नाहाको रानीपुर पनि बन्यो। रानीपुरका अधिकांश घर भत्किए। सबैजसो घरको अन्नपात बाढीले बगायो। विपदका बीच दशैं आयो। दशासहित आएको दशैंलाई उल्लासमा परिणत गर्न रानीपुरका युवाहरूले थालेको पहलले धेरै हदसम्म काम गर्यो। रानीपुरका झण्डै 1400 बाढी पीड़ितलाई उनीहरूले रोजे अनुसारको दशैंको खाना उपलब्ध गराएको छ। वैदेशिक रोजगार व्यवसायी गणेश बगाले, कलाकार सुमन गैरे, सागर पोखरेल र हिमालय टेलिभिजनका पत्रकार नारायण पौडेलको समूहले थालेको अभियानले रानीपुरमा दशैंको रौनक छायो। सो समूहको पहलमा बाढी पीड़ित रानीपुरका 1450 व्यक्तिका लागि 35 क्विन्टल चामल, 5वटा खसी, 70वटा कुखुरा, 1 क्विन्टल मस्यौरा र 1 क्विन्टल तरकारी उपलब्ध गराएको हो। अमेरिकामा रहेकी दोलखाकी माला महत लगायतको एक समूह, रानीपुरकै प्रतीक्षा पोखरेल लगायतको अर्को समूह तथा कपिलवस्तुको होराइजन उच्च मावि सहितका सहयोगदाताले हिमालय टेलिभिजन मार्फत रानीपुरका बाढी पीड़ितका लागि सहयोग उपलब्ध गराएका थिए। विभिन्न पक्षबाट प्राप्त झण्डै 5 लाख बराबरको मिष्ठान्न भोजन सामग्री र लत्ता कपडा रानीपुरको बरबट्टामा एक कार्यक्रम गरी बाढी पीड़ितलाई हस्तान्तरण गरिएको थियो। मिष्ठान्न भोजन बडघर महावीर थारू, समाजसेवी लौटन थारू र पन्नाहाका पूर्व गाविस अध्यक्ष पूर्ण शर्मा मार्फत बाढी पीड़ितका परिवारसम्म पुर्याइएको थियो। खाद्यान्न सामग्री सामूहिक रूपमा तयार गर्दा बाढी पीड़ितले पीड़ा बिर्सिएका थिए। कतै बंगुरको मासु, कतै खसीको मासु त कतै तरकारीको बाँडफाँड गर्दा गाउँ उत्सवमय बनेको थियो। बाढीको पीड़ाले पिल्सिएका रानीपुरवासी पीड़ा बिर्सिएर दशैंमा झुलेका देखिन्थे। खाद्य सामग्री हस्तान्तरण गर्नका लागि आयोजित कार्यक्रममा बोल्दै पत्रकार पौडेलले जहाँ रहे पनि नेपालीको मन नछुट्टिने बताए। उनले विपदमा परेकाहरूका लागि सहयोग गर्नु सबैको कर्तव्य भएको उल्लेख गरे।
तपाईँहरूलाई पर्दा हामी, हामीलाई पर्दा तपाईँ, मर्दा र पर्दाका हामी हौँ। एउटा थारू समुदाय, पहाडी समुदाय, अरू कुनै अरू समुदाय भएर हामी यहाँ बसेका छौँ, तर हाम्रो मन चाहिँ एउटै समुदाय रहेको छ। रानीपुरे, बरबट्टे अथवा पन्नावासीका रूपमा हाम्रो मन रहेको छ। यो मन अमेरिका पुग्दा पनि पन्नाकै हुँदो रहेछ, काठमाडौँ बस्दा पनि पन्नाकै हुँदो रहेछ, पोखरा बस्दा पनि पन्नाकै हुँदो रहेछ। यो मन अविभाजित छ, सधैँ यस्तै एउटै मन होस्, हामी यही चाहन्छौँ।
बाढी पीड़ितहरूका लागि सहयोग गर्दै आएका विक्रम पोखरेल, सागर पोखरेल र गणेश बगालेले विपदमा परेकाहरूका लागि सहयोग जुटाउन सकेकोमा खुसी व्यक्त गरे।
यो गाउँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग हाम्रो रगत जोडिएको छ, हाम्रो चाहिँ आत्मा जोडिएको छ भन्ने सोचेर हामीले यो गर्न खोजेका हौँ।
दशैंको खाद्य सामग्री बुझ्दै पूर्व गाविस अध्यक्ष शर्माले राजनीतिक दल र सरकारले गर्न नसकेको राहत संकलन पेशाकर्मीहरूले गरेको भन्दै प्रसन्नता व्यक्त गरे।
आज यही वार्डको लागि भनेर किन हाम्रा भाइहरूले यत्रो जोड गर्नुभयो, दुनियाँसित हात फैलाएर मागी मागी तपाईँ हाम्रो बिचमा ल्याउनु भयो। तपाईँ हाम्रो लागि हो, तपाईँ हाम्रो आत्माको लागि हो। हिजो तपाईँहरू हाम्रा कपडा सबै बगेर गए, हामीले लगाउनको लागि उहाँहरूले 9 बोरा कपडा, सबै साथीहरू खुसी भएको मैले थाहा पाएको छु।
रानीपुरका बडघर महावीर थारूले सहयोगका कारण आफूहरूको दशैं रमाइलो भएको भन्दै सहयोगदाताहरूप्रति आभार व्यक्त गरे।
ये हमारे गांव बसिंदा हैं, ये काठमाडौँ बैठ के हमारा तन कहे पड़ा कि आज जस्तै खसी, बांगुर, चामल ये सब कुछ लाते जो हमले काके न लाते कहले सब कुछ पटाई हुई है नहीं, तो ये चीज के हमले मदद से खाई।
खाद्य सामग्री हस्तान्तरण कार्यक्रममा सहयोग अभियन्ताहरूलाई बाढ़ी पीड़ित समुदायले सम्मान गरेका थिए। खाद्य सामग्री प्राप्त गरेपछि बाढ़ी पीड़ितहरूले नाचगान समेत गरे। रानीपुरलाई सदरमुकाम बर्दिया र नजिकैको बजार सानोश्रीलाई जोड्ने कुसुम घाटमा निर्मित झुलुङ्गे पुल सञ्चालनमा आएको 29 दिनमै बाढ़ीले बगाइदिएपछि रानीपुर पुनः अनकन्टार बनेको छ। खाद्य सामग्री हस्तान्तरण कार्यक्रममा रानीपुरका अग्रिम तिवारीले गाएको गीतले सबैको मन छोएको थियो।
पसिनाको जङ्गल र काँसको घारी, दबाईले लगिदियो सबै भडारी, दबाईले लगिदियो सबै भडारी। 2 करोडको झैँले पुल गयो, दबाईले ढाल्यो खोला अन्धकारै भयो।
अमेरिकामा रहेकी दोलखाकी माला महत र पोखरा स्थित अमर सेवा नेपाल पोखराका तर्फबाट कमला पराजुलीले बनियाभार गाविसका बाढ़ी पीड़ित बालबालिकाका लागि शैक्षिक सामग्री सहयोग गरेका छन्। सहयोग बापतको रकम रेडक्रस पदनाहालाई बुझाइएको छ। माला महत लगायतका मनहरूका कारण बर्दियाका बाढ़ी पीड़ित केही गाउँमा खुसी निम्तिएको छ। सहयोग अभियन्ताहरूले सहयोगलाई निरन्तरता दिने जनाएका छन्। यसअघि तीजको सन्दर्भमा पोखरामा अध्यापन गर्दै आएका शिशिर कणेल, पत्रकार नारायण पौडेल र व्यवसायी गणेश बगालेले झण्डै 10 लाखको खाद्यान्न र लत्ता कपडा संकलन गरी सो ठाउँका बाढ़ी पीड़ितलाई हस्तान्तरण गरेका थिए। दीर्घकालीन व्यवस्थापन र नदी नियन्त्रणको सवालले रानीपुरवासीको मन थामिन सकेको छैन, तर पनि राहतका कारण आहत परेका मनमा थोरै भए पनि मलम लागेको छ। गुड न्यूजका लागि बर्दियाबाट सुरेश रजौरियाको रिपोर्ट।
महान पर्वमा आफू रमाउनु वा आफ्नो परिवारका लागि खर्च गर्नु स्वाभाविक विषय हो, तर अरूका लागि समेत दशैं लिएर जाने दयालु दाताहरूको सहयोगबाट यसपटक बर्दियाका बाढी पीड़ितले दशैं मनाउन पाए। बाढीले छिया छिया पारेको मन केही समयका लागि भए पनि रमायो। आफ्नो लागि मात्रै होइन, अरूका लागि पनि दशैंको जोहो गर्ने सहयोग गर्नेहरूले समेत सायद सन्तुष्टि पाए, किनभने आफ्नो लागि भन्दा अरूका लागि केही गर्न पाउँदा मानिसको मन आनन्दित हुन्छ। गुड न्यूजको अरू प्रसंग लिएर आउनेछौं छोटो ब्रेकपछि।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्ने।
ब्रेकपछि गुड न्यूजमा स्वागत छ। बाढी पीड़ितको दशैं प्रसंगपछि जोड्दैछौं खेलकुदको प्रसंग। कपिल वस्तुका युवाहरूको अथक प्रयासले एउटा गतिलो क्रिकेट मैदान तयार भएको छ। मैदानमा क्रिकेट पिच अन्तर्राष्ट्रिय स्तरको बनाइएको युवाहरूले दावी गरेका छन्। पिच मात्र होइन, क्रिकेटका लागि चाहिने अन्य पूर्वाधारहरू पनि तयार पारिएको छ। यो मैदान निर्माण भएपछि कपिल वस्तुमा क्रिकेटको विकासमा मद्दत पुग्ने अपेक्षा समेत गरिएको छ।
युवा जोश र जाँगरले समाजका लागि धेरै योगदान दिन सक्छ भन्ने उदाहरण कपिलवस्तुका युवाहरूले देखाएका छन्। युवाहरूको जोश जाँगरले दिएको परिणाम अहिले सर्वत्र चर्चा र सबैका लागि गुड न्यूज बनेको छ। प्रसंग कपिलवस्तु जिल्लाका युवाहरूको पहलमा तौलिहवा स्थित श्री बुद्ध पद्म उच्च माध्यमिक विद्यालयको खेल मैदानमा निर्माण गरिएको क्रिकेट पिच र खेल मैदानको। देशभर युवाहरूमा खेलप्रतिको रुचि बढ़िरहेको बेला कपिलवस्तुमा भने युवाहरूको एक समूहले विभिन्न सरकारी, गैर सरकारी निकाय, उद्योगी व्यवसायीहरूको सहयोगमा क्रिकेट खेल मैदान बनाउन सफल भएका छन्। केही युवाहरूको समूहले कपिलवस्तु युवा क्रिकेट विकास एकाडेमीका नाममा युवा समूह बनाई 17 महिनाको निरन्तर मेहनतले खेल मैदानलाई व्यवस्थित गरी अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाएको दावी गरेका छन्। उनीहरूले हालसम्म मैदान व्यवस्थापन र अन्तर्राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताका लागि 17 लाख बढी रकम आर्थिक सहयोग संकलन गरेका छन्, जसमा मैदानमा तारबार लगाउने, बाउन्डरी वाल, खेल अभ्यासका लागि 2 नेट, अभ्यास पिचका लागि 8 लाख रुपैयाँ खर्च गरिएको छ। सोसँगै यही असोज 26 गतेदेखि कार्तिक 1 गतेसम्म तौली हवामा वाइवाई गौतम बुद्ध अन्तर्राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिता समेत आयोजना गरिएको छ। भगवान गौतम बुद्धले बाल्यकालदेखि 29 वर्ष बिताएको कपिलवस्तु जिल्लाका बुद्धसँग जोडिएका पर्यटकीय स्थलको प्रचार प्रसारको उद्देश्य र खेलको भावना विकास गर्न खेलसँगै पर्यटन भन्ने नाराका साथ आयोजित प्रतियोगितामा नेपालका 7 र भारतका 5वटा टोलीले प्रतिस्पर्धा गर्दैछन्। नकआउट चरणमा हुने खेलमा भारतको राजस्थान, दिल्ली, हरियाणा, लखनऊ र गोरखपुरको क्रिकेट टिमको सहभागिता रहनेछ भने खेलमा नेपालको कपिलवस्तु युवा क्रिकेट विकास academy, Lumbini Khukuri cricket club Rupandehi, Nepal army club, Birgunj cricket academy, क्षेत्रीय क्रिकेट समिति जनकपुर, धनगढी क्रिकेट एकाडेमी र महावीर क्रिकेट एकाडेमी काठमाडौँको सहभागिता रहनेछ। युवाहरूको सो कार्य सराहनीय रहेको जनाउँदै युवाहरूको प्रयासले जिल्लामा खेलको विकासलाई टेवा मिलेको जिल्लाका पाका क्रिकेट खेलाडी अरूण खड्का बताउँछन्।
युवा क्रिकेट एकाडेमीले गरिरहेको काम छ त्यो धेरै नै सराहनीय छ। त्यसले चाहिँ जुन एउटा पहिले खेलको वातावरण थियो र बीचमा आएर चाहिँ अलि धमिलो भएको थियो, त्यसलाई चाहिँ पुनः ताजगी गरेर जुन अगाडि बढाउनमा काम गरेको छन् र त्यसमा पनि जुन एउटा अन्तर्राष्ट्रिय स्तरकै पिच तयार पारेर र टुर्नामेन्ट जुन गर्न गइरहेको छ, यसले चाहिँ आउने समयमा चाहिँ अरू युवा क्रिकेट खेलाडीहरूलाई चाहिँ थप प्रोत्साहन र बल मिल्छ भन्ने।
युवाहरूको पहलमा मैदानमा पूर्ण रूपमा तयार भएको र हाल मैदानमा 2वटा अन्तर्राष्ट्रिय स्तरको पिच तयार भइसकेको मैदान व्यवस्थापनमा सहयोग गर्दै आएका क्रिकेट प्रशिक्षक बसन्त शाहीले बताए। उनले कपिलवस्तुमा निर्मित सो खेल मैदानलाई संरक्षण गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता खेलाउन सकिने अवस्था रहेको जनाए।
र जुन भाइहरूले यो कपिलवस्तु एकाडेमीका भाइहरूले जुन प्रयास गरिराख्नु भएको छ, थालनी गर्नु भएको छ, एउटा राम्रो सुरुवात हो क्रिकेटको लागि यो क्षेत्रमा हैन। त्यसमा चाहिँ नि यो ग्राउन्डको स्वामित्व भएका व्यक्तिहरूले पनि साथ दिएको खण्डमा यसले निश्चित रूपमा भोलिका दिनमा अन्तर्राष्ट्रिय स्तरको एउटा रंगशालाको रूप लिन सक्ने अवस्था छ।
आफूहरूले जिल्लाका सबै निकायबाट सहयोग पाएको जनाउँदै प्रतियोगिताका लागि हालसम्म 2वटा अन्तर्राष्ट्रिय स्तरको पिच, खेल मैदानमा बाउन्ड्री वाल र तारबार, मैदान व्यवस्थापन, खेल अभ्यासका लागि 2 नेट, अभ्यास पिच तथा खेलाडीका लागि आवास, भोजन, संचार र सुरक्षा लगायतका विषयमा आवश्यक तयारी पूरा गरिएको कपिलवस्तु युवा क्रिकेट विकास एकाडेमीका अध्यक्ष गोपी कृष्ण शर्माले बताए। उनले प्रतियोगितालाई आउने वर्षमा निरन्तरता दिँदै जाने र जिल्लाका बुद्धसँग जोडिएका पर्यटकीय स्थलको प्रचार प्रसार गर्ने योजना समेत रहेको जनाए।
गौतम बुद्धसँग सम्बन्धित विभिन्न एउटा खुला ऐतिहासिक संग्रहालयको रूपमा विभिन्न दरबारहरू, उनले टेकेका पाइलाहरूदेखि लिएर हरेक कुराहरू यो ठाउँमा छ र हामीहरूले खेलसँगै पर्यटन भन्ने नारा यो उसको लागि जोडेका हौँ कि कपिलवस्तु जिल्लालाई खुला ऐतिहासिक संग्रहालयको रूपमा पर्यटनको क्षेत्रबाट विकास गर्न सकिन्छ भनेर चाहिँ हामी लागेका हौँ।
प्रतियोगितामा प्रथम हुने टिमलाई रु 1,60,000, दोस्रो हुने टिमलाई रु 1 लाख, म्यान अफ the सिरिजलाई रु 30,000, बेस्ट बलरलाई रु 10,000, बेस्ट फिल्डरलाई रु 10,000 र म्यान अफ the match हुनेलाई रु 5,000 को दरले पुरस्कार र ट्रफी दिइने आयोजकले जनाएको छ। गुड न्यूजका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।
युवाहरूको जोशले निर्माण भएको खेल मैदानबाट धेरैले लाभ लिन सक्छन्। खेलाडी बाहेकहरूले पनि क्रिकेट खेलेर रमाइलो गर्न सक्छन्। कुनै पनि खेल खेल्नुको मतलब खेलाडी नै बन्नुपर्छ भन्ने पनि होइन। खेलकुद र स्वास्थ्य आपसमा सम्बन्धित पक्षहरू हुन्। स्वास्थ्य राम्रो राख्न नियमित खेल खेल्नु राम्रो हुन्छ। कपिलवस्तुका युवाहरूले यो प्रयास र यो प्रतिफलको सन्देश मुलुकभर फैलिन सकोस्।
युवाहरू रचनात्मक कार्यमा अघि बढ्न सके भने समाजले नयाँ गति लिनेमा दुई मत छैन। गुड न्यूज सकिएको छैन, हामी ब्रेकपछि आउनेछौँ।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्ने।
ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। अवसर, भौतिक सुख सुविधाका लागि धेरै मानिसहरू राजधानी काठमाडौँ आउँदछन्। राजधानी भएका कारण पनि काठमाडौँमा अवसर र धेरै किसिमका सुविधा उपलब्ध छन्। 365 वर्ग किलोमिटर क्षेत्रफल भएको काठमाडौँ साना जिल्ला मध्येको एक हो। तर पनि काठमाडौँ जिल्ला सबैतिर विकास हुन सकेको छैन। काठमाडौँ महानगरपालिकालाई हेरेर जिल्ला नै यस्तै छ भन्ने बुझ्नु कहिलेकाहीँ गलत पनि हुन सक्छ। काठमाडौँको नयाँ पाटी गाविसको पाखा थोकमा वर्षौंपछि सार्वजनिक यातायात सेवा हालै सुरु भएको छ। 2024 सालदेखि यस क्षेत्रका नागरिकले सार्वजनिक यातायात सेवा सञ्चालन होस् भन्ने चाहेका थिए। त्यो सपना हालै पूरा भएको छ। यो हेर्नुहोस्।
काठमाडौँ जिल्लाको उत्तर पूर्वी क्षेत्र नयाँपाटीमा सार्वजनिक यातायात सेवा शुरू भएको छ। मुलुकको राजधानी काठमाडौँमा भएर पनि सार्वजनिक यातायात नहुँदा त्यस क्षेत्रका सर्वसाधारणलाई आवत जावतमा समस्या भएको थियो। सार्वजनिक यातायात सेवा शुरू भएपछि स्थानीयवासी प्रसन्न छन्। सार्वजनिक यातायात सेवा शुभारम्भ यो क्षेत्रका संविधान सभा सदस्य रामेश्वर फुयालले रिबन काटेर गरेका थिए। यो क्षेत्रको सड़क जीर्ण भएकोले सार्वजनिक यातायात सेवा सञ्चालनमा अवरोध भएको थियो। गत भदौ 28 गतेदेखि सड़क मर्मत शुरू भएको थियो। सड़क मर्मतका लागि सभासद रामेश्वर फुयाल समेत श्रमदानमा सहभागी भए। स्थानीयवासीले समेत होस्टेमा हैँसे गरे। दशैं अघि नै सार्वजनिक यातायात सञ्चालनका लागि सभासद फुयालले त्यस क्षेत्रका आफ्ना मतदातासँग बाचा गरेका थिए। बाचा अनुसार स्थानीयको श्रमदान र मेहनतले साकार रूप लियो। बत्ती मुनिको अँध्यारो भने झै काठमाडौँमा रहेको सो क्षेत्रमा सार्वजनिक यातायात सेवा थिएन। नयाँ पाटी गाविसको पाखा थोकका नागरिकले धेरै समयदेखि यस क्षेत्रमा सार्वजनिक यातायात सञ्चालन होस् भन्ने चाहेका थिए। 2024 सालमा त्यस क्षेत्रमा मोटर बाटोको सामान्य ट्र्याक खुलेको थियो। ट्र्याक खुले पनि सार्वजनिक यातायात सेवा भने सञ्चालनमा आउन सकेको थिएन, जसका कारण निजी सवारी साधन मात्रै सो सड़कमा गुड्ने गर्थ्यो। आफ्नै सवारी नभएकाहरूलाई आवत जावतमा समस्या भएको थियो। सड़कमा सार्वजनिक यातायात सञ्चालन भएपछि स्थानीयवासी खुशी छन्। पौरखी जागरूक युवा सञ्जालले भदौ 28 गते आयोजना गरेको श्रम शिविरमा सयौं स्थानीयवासीसँगै काठमाडौँ क्षेत्र नम्बर 3 का सभासद रामेश्वर फुयालले पनि श्रमदान गरे। धेरैका श्रमदानले जीर्ण सड़कले मुहार फेरेको छ। हालै यो सड़क ग्राभेल छ। स्तर उन्नति गरेर कालोपत्री बनाउन सकियो भने स्थानीयवासीका लागि थप सुविधा पुग्ने अपेक्षा गरिएको छ। स्थानीयको श्रमदानले करिब 3 किलोमिटर सड़कको स्तर केही सुध्रिएको छ। अब यो सड़कले गोकर्णेश्वर, बालुवा र नयाँ पाटीलाई आपसमा जोड्नेछ।
निश्चय पनि विकासका लागि सधैँ सरकारको मुख ताकेर बस्न आवश्यक छैन। सानातिना विकासको काममा जनता नै सहभागी भएर सम्पन्न गर्न सक्छन्। धेरै पैसा खर्च हुने, प्राविधिक मद्दत चाहिने काममा धन र विज्ञहरू आवश्यक पर्छन्। घर अगाडिको सडकमा परेको खाल्टो पूर्न गाविस, जीविस वा नगरपालिकाकै मुख ताक्नुपर्छ भन्ने छैन। स्थानीय स्वयंले बिग्रेको सडक मर्मत गर्न सक्छन्। काठमाडौँ नयाँ पाटी पाखा थोकको प्रसंग पनि यही हो। पाखा थोकको जीर्ण सडकलाई मोटर चल्न सक्ने बनाउन सभासद स्वयं पनि लागि परे। सानातिना सडकमा पनि सभासदको ध्यान जानु सकारात्मक कुरा हो। तर सांसद वा सभासदको काम पुरै राष्ट्रको विकासका लागि नीति नियम बनाउने हो, नयाँ योजना तयार पार्ने हो। त्यसतर्फ पनि सांसदहरूको ध्यान जान आवश्यक छ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं। विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी तपाईलाई प्रेरित गरिरहनेछौं। आजको गुड न्यूजबाट बिदा चाहन्छौं। नमस्ते।
Brought to you by
Ambe Cement, यो देशको शिर उच्च राख्ने।
Ambe Steels.